शिक्षामा वास्तवमै मानवीय शिक्षालाई स्थापित गर्न बडा चुनौतीपूर्ण छ। यो चुनौतीपूर्ण हुनुको कारण के हो त भन्दाखेरि मानवीयता भन्दा पनि बढी धेरै जनताहरू आकर्षित भएको केन्द्र हो अर्थ। र सबै संस्कार, संस्कृति, राजनीतिको केन्द्रबिन्दुमा पैसा भइदिएको कारणले गर्दाखेरि हामीले यहाँ मानवीय मूल्यबोधलाई केन्द्रमा ल्याउन सकिरहेका छैनौँ। र लामो समयदेखि गहिरो सामाजिक सांस्कृतिक शिक्षाले मान्छेलाई धन, पद, प्रतिष्ठा जो फल्स कुराहरू छन्, अर्थात् जो वास्तवमा केन्द्रबिन्दुमा राखिनुपर्ने विषय होइनन्, तिनीहरू जो पेरिफेरीमा, परिधिमा राखिनुपर्ने विषयहरू केन्द्रमा भइदिएको हुनाले अब यहाँ मान्छेलाई मूल केन्द्रमा ल्याउनको लागि थोरै कठिनाइ परेको छ। त्यसैले पहिला त यसको कठिनाइ अर्थात् यो कसरी यसले रङ फाउन्डेसन बनायो त भन्ने कुराहरू हामीले बुझ्यौँ भने हामीले मानवीय शिक्षालाई स्थापित गर्नको लागि अझ बढी सहज हुन्छ। जस्तै मानवीय शिक्षाको लागि स्थापना गर्नको लागि पहिलो तगारोको रूपमा के छ त भन्दाखेरि पुँजीवादी अर्थतन्त्रको प्रभाव। जसरी हुन्छ नाफा महत्त्वपूर्ण छ मलाई, हैन? मैले कुनै पनि तरिकाले आफ्नो व्यवसाय गरेर नाफा कमाउनु छ। जब मैले नाफा कमाउनु छ भन्ने भइसकेपछि मेरो केन्द्रबिन्दुमा नाफा रहन्छ, पैसा रहन्छ। मैले यहाँनिर चाहिँ बिस्तारै आफ्नो मानवीय मूल्यतालाई र त्यसपछि समाज सेवालाई, न्यायलाई मैले अलिकति कमजोर पार्न थाल्छु। त्यस्तै अर्को एउटा छ, यो एउटा जुन अर्थनीति अपनाएको छौँ हामी सबैले, हैन, त्यसलाई भन्छ नवउदारवादी पुँजी नीति, जसमा निजीकरणलाई खुब जोड दिएको छ र आफ्नो स्वतन्त्र व्यवसाय गरेर जसरी हुन्छ पैसा कमाउने भन्ने कुराहरूलाई अगाडि बढाउँदाखेरि यो उदार बजार नीतिको कारणले पनि हुनसक्छ सामाजिक सुरक्षा र न्यायलाई अलिकति कमजोर बनाएको छ। त्यस्तै भौतिकवादी संस्कृति र उपभोक्तावाद हुन्छ। यो मेटेरियल पदार्थ नै जताकतै हाबी भइरहेको छ, हैन? मान्छेको सुन्दरता, मान्छेको स्ट्याटस, हैन, मान्छेले कमाएको धनलाई नै आर्थिक सफलताको रूपमा देखिने भएको हुनाले र त्यसलाई नै जताकतै हाइलाइटेड भइरहेको हुनाले सो कन्ज्युमरिजम यानि कि उपभोक्तावाद अलि बढी हाबी हुन गइरहेको छ। यस अर्थमा पनि यसले सफलताको पर्याय आध्यात्मिक अर्थात् नैतिक कुरालाई नराखिकन हामीले आर्थिक सफलतालाई राख्यौँ भने पनि यसले थोरै मानवीयतालाई कमजोर बनाउँदै जाने दिशा बन्दो रहेछ। त्यस्तै अहिलेको शिक्षा व्यवस्थामा पनि हामीले ग्रेडिङलाई बढी महत्त्व दियौँ, कसरी हुन्छ ए प्लस ल्याओस् अथवा अलि माथिल्लो यस्तो खालको प्रतिस्पर्धात्मक कल्चर बनाएर दोस्रोसित प्रतिस्पर्धा गर्नुपर्ने खालको संस्कार संस्कृतिको निर्माण गरेको कारणले पनि अर्थ केन्द्रमा आइदियो र मानवीय मूल्य कमजोर पर्न गयो। कसरी हुन्छ प्रतिस्पर्धा गर्ने, दोस्रोलाई उछिन्ने भन्ने सेन्सबाट, कम्पेरिजनको सेन्सबाट पनि मानवीयता कमजोर पर्दै गएको छ। त्यस्तै सामाजिक एकताको भावना, यानि कि आफूले व्यक्तिले जतिखेर पनि सेल्फ सेन्टर्ड भन्छ कि म मेरो, म मेरो मा केन्द्रीकृत भइराख्दाखेरि हामी हाम्रोको कल्चर बिस्तारै कमजोर पर्न गएको छ। यस्तो स्थितिमा पनि मानवीयता कमजोर पर्न जान्छ। र अर्को छ यो प्रविधि, अहिलेको यो जुन डिजिटल युग छ, यो डिजिटल युगमा हामी सबैजना मान्छे हामीले गरेको जति पनि कामहरू छ त्यसमा हामीले लाइक र फलोवरहरू बढाउने भन्ने सेन्सबाट एउटा भर्चुअल सफलता त्यसलाई ठान्ने भएको हुनाले पनि हामीले मानवीय मूल्यलाई भन्दा पनि कसरी हुन्छ आफूलाई अलिकति अश्लीलताको ट्रेनिङबाट गएर हुन्छ कि ट्रेडिङबाट गएर हुन्छ कि अथवा कसरी हुन्छ आफूलाई सेलेबल चिज बनाउने भन्ने हिसाबमा भाइरल हुने बहानामा विभिन्न खालका प्रडक्टहरू, हैन, डिजिटल प्रडक्टहरू बनाएर हामीले जानु परेको कारणले पनि, हैन, त्यस्तो ठाउँमा मानवीय मूल्यता कमजोर पर्न गएको देखा परिरहेको छ। र त्यस्तै अर्को छ राजनीतिक र कानुनी कमजोरी, हैन, जस्तो जसले गर्छ, जसले पैसा कमाउँछ ती व्यक्तिहरूले थोरै अनैतिक भए पनि समाजमा स्वीकार्य भयो भने, हैन, राजनीतिले र कानुनले उनीहरूलाई घेराबन्दीमा ल्याउन नसक्दाखेरि अब पैसा नै बढी महत्त्वपूर्ण हो, कमाउने मान्छे नै महत्त्वपूर्ण हो भन्ने खालको कल्चर बन्न गयो। यसले गर्दाखेरि अनैतिक हुने मान्छेले इनाम प्राप्त गरिरहेको, सोसियली रिकग्निसन पाएको स्थितिमा पनि मानवीयता कमजोर पर्न गएको छ। सो यी सबै चिजहरू हुँदाहुँदै पनि हामीले कहाँनिर चाहिँ बढी महत्त्वपूर्ण कुरा राख्नुपर्नेछ त भन्दाखेरि वास्तवमा अबको समयमा यदि हामीले मानवीयतालाई केन्द्रबिन्दुमा राखेर स्थापित गर्न सकेनौँ भने भोलि हाम्रो शिरको मूल्य हैन, कसैले टाउको काटिदियो भने पनि पैसाको लोभमा शिर काट्ने यो अभियान जसरी सिद्धान्तको आधारमा शिर काट्न सकिने हैन, कसैलाई मार्न सकिने जुन बनिरहेको छ त्यो निरन्तर जारी रहनेछ हैन। र त्यस्तै अन्य हकमा हामीले हेर्ने हो भने अहिले जस्तो विश्व बजार व्यवस्थापन र विश्व राजनीति, विश्वका विभिन्न गतिविधिहरूलाई हेर्ने हो भने हरेक ठाउँबाट मानवीय मूल्य खस्किँदै गइरहेको अवस्था देखा परिरहेको छ। र साँच्चीकै शिक्षामा मानवतालाई, समाजसेवालाई, सेवामूलक कर्मलाई, निष्काम कर्मलाई र आत्मालाई यदि केन्द्रबिन्दुमा राख्न सकिएन भने अन्य चिजहरूले केन्द्रबिन्दु पाउँछन् जसले मान्छेलाई टुक्र्याउँदै जानेछ। सो यो परिस्थितिबाट जोगिनको लागि फेरि पनि मानवता केन्द्रित आत्मशिक्षालाई अझ अगाडि बढाउन जरुरी छ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।